लिनु भएको छ?
अहिले चाहिँ
मैले भनेको सम्बन्धित निकायबाट सिडिओबाट पास लिनु भएको छ, केही छ?
आज चाहिँ छैन सर।
सर नमस्कार।
ए छोड्नु,
सर, सरकारी गाडी कुदाइरहनु भएको छ सर, यसरी पन्चिन पाइएन नि सर।
कति नम्बर?
हजुरको परिचय?
म कर्मचारी हो।
कर्मचारी हो, आज छुट्टीको दिन कसरी सरकारी बाइक चलाएर हिँडिरहनु भएको छ?
अब मेरो घर मोरङ पऱ्यो 24।
हजुर।
उसको लाइसेन्स चाहिँ यहाँ छ भनेर चाहिँ राखिरहेको छु। अनि यो चाहिँ के लिनलाई सम्पर्क गर्न अफिसमा के पठाइदिनु।
कसैलाई नराम्रो देखाउन, कसैलाई केही भन्न, कसैलाई चाहिँ कारवाही होस् भनेर त्यो नियत अवश्य पनि होइन।
यो गाडीको चाहिँ नि सर रिन्यू गर्नुपर्ने थियो खास त।
गाडीको रिनो धरानमा हुन्छ?
होइन, यहाँ इटरी
गाडीको रिनो गर्ने अफिस यातायातको कार्यालय धरानमा कहिले सर्यो?
होइन।
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। आज भने 2081 सालको बडा दसैँको नवमी पर्छ, भोलि दसैँ हो। आज भने हामीहरू यो फिल्डमा निक्लेका छौँ। यति बेला धरानको तिनकुनेभन्दा मासतिर हामीहरू यो जहाँ सवारी साधनको चेकिङ भइरहेको, सरकारी गाडी चालकलाई सरकारी गाडी रोकेर हामीसँग पछाडि हेर्नुहुन्छ, ट्राफिक पनि हुनुहुन्छ, एकछिनमा प्रहरी पनि बोलाएको छौँ, प्रहरी पनि आउनुहुन्छ र संयुक्त रूपमा हामीहरूले सरकारी गाडीको चेकिङ गर्नेछौँ। सरकारी गाडीलाई हामीले सोध्नेछौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार,
यहाँको परिचय बताइदिनु न, परिचय बताइदिनु न।
मेरो ज्ञानबहादुर तामाङ सर।
हजुर, मानबहादुर तामाङ।
ज्ञानबहादुर तामाङ।
यो तपाईँले चलाउनु भएको मोटरसाइकल कस्तो हो तपाईँले भन्न सक्नुहुन्छ?
यो अफिसको हो सर।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
म धरानै हो सर।
के कामले आउनुभयो?
यहाँ सर सानोतिनो काम छ सर।
अफिसको कामले हो? अफिसको कामले हो कि व्यक्तिगत कामले भन्नु न?
हजुर हो सर।
अफिसको कामले?
हजुर।
के अफिस कहाँ जाँदै हुनुहुन्छ, के काममा भन्नु त?
यो गाडीको चाहिँ नि सर रिन्यू गर्नुपर्ने थियो खास त।
गाडीको रिनो धरानमा हुन्छ?
होइन, यहाँ इटरी
गाडीको रिनो गर्ने अफिस यातायातको कार्यालय धरानमा कहिले सर्यो?
होइन, इटरीबाट आएको, यहाँ धरान चाहिँ
इटरीमा यातायातको रिनो गरेर आउनुभएको?
हजुर
आज अफिस खुल्ला थियो?
सर। थिएन, म अस्तिको दिन आएको,
थिएन भने कसरी कसरी त्यहाँनिर यातायातमा काम भयो?
दसैँको छुट्टीले गर्दाखेरि आएको सर।
हजुर,
त्यो दसैँको छुट्टी मनाइसकेर अनि दर्ता गरिराखेर।
ए मोटरसाइकल चढेर दसैँ छुट्टी मनाउन हिँड्नु भएको?
होइन, अब यहाँ नि त घरमा त
हजुर, कुन कार्यालयमा तपाईँ कार्यरत हुनुहुन्छ?
म चिचिलामा सर।
हजुर, चिचिला भनेको के?
चिचिला चिचिलामा
हजुर,
सर, चिचिला गाउँपालिका।
भनेको कुन मातहतको कार्यालय पर्यो यो?
गाउँपालिका।
गाउँपालिका? ए चिचिला गाउँपालिका, चिचिला अफिस भन्नुहुन्छ, चिचिला गाउँपालिका भन्नुहुन्छ। भनेपछि तपाईँले यो मोटरसाइकल आज सार्वजनिक बिदाको दिन सरकारी साधनको प्रयोग गरेर हिँड्नु भएछ, यो ठिक कि बेठिक?
सर, बेठेको सर।
बेठिक हो। तपाईँले यसको यो सहरी को साधनको लागि चलाउनको लागि अनुमति लिनुभएको छ? मैले भनेको सम्बन्धित निकायबाट सिडिओबाट पास लिनुभएको छ, केही छ?
अहिले चाहिँ आज चाहिँ छैन सर।
आज चाहिँ छैन, अरू बेला हुन्थ्यो।
अब अरू बेला
अब के गर्नुहुन्छ अब यो सम्बन्धी? अब हामीहरू तालुकदार निकाय होइन, हामीलाई यो थाहा हुँदैन के हुन्छ कसो हुन्छ। हामीले जानेको बुझेको चाहिँ दर्शक महानुभावहरू, हामीले जानेको बुझेको चाहिँ भने सरकारी बिदाको बेलामा यो सरकारी साधनहरू चलाएर हिँड्नु पाउँदैन भन्ने थाहा छ। अब बाँकी के हुन्छ यहाँनिर हाम्रो ट्राफिकको यहाँनिर चाहिँ हाम्रो असाब हुनुहुन्छ, उहाँलाई सोधिन्छ अब के हुने रहेछ यहाँनिर। असाब नमस्कार, हजुरको परिचय दिनु।
हजुर नमस्कार। म प्रशासनिक रामविलास चौधरी हो। अहिले हाल कार्यरत जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानमै छु है।
हजुर,
अब यो के अरे तपाईँको
उहाँको के हुन्छ सर, उहाँको खण्डमा के हुन्छ? उहाँले सरकारी मोटरसाइकल लिएर आउनु भयो रहेछ, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ त्यो थाहा भएन। आज सार्वजनिक बिदा, आज दसैँको नवमीको दिन हो, उहाँले यो चलाइरहनु भएको छ, उहाँलाई के कारवाही हुन्छ?
अब सार्वजनिक बिदा हो, सरकारी मोटरसाइकल हो। सरकारी मोटरसाइकल बिदाको दिन चलाउन पाइएन, ठिक छ।
हजुर,
के अरे चलाउनै पर्यो भनेदेखि पास छ भनेदेखि हामी पास छैन भने कारबाही गर्छौँ।
ल सोध्नु सर, सोध्नु होला।
सर तपाईँसँग के छ? पास छ छैन?
पास चाहिँ छैन सर।
पास छैन भने हामी कारबाही गर्छौँ। मोटरसाइकल
म चाहिँ नि सर।
है, यो मोटरसाइकल यता यो हुन्छ है। अब के अरे तपाईँ पास लिएर आउनु।
यति मोटरसाइकल चाहिँ चिचिला गाउँपालिकाको हुनुहुन्छ, उहाँ केमा हुनुहुन्छ, कुन शाखामा हुनुहुन्छ थाहा छैन। यति बेला एउटा मोटरसाइकल चाहिँ सरकारी मोटरसाइकल चाहिँ यहाँ पक्राउ परेको छ, उहाँलाई कारबाही हुन्छ भनेर भनिराख्नु भएको छ। के कारबाही हुन्छ हामी हेर्नेछौँ।
हजुर,
हजुर बताइदिनु न परिचय।
म सन्तोष बस्नेत हो।
ए कहाँसम्म जाँदै हुनुहुन्छ?
म खास काठमाडौँ हो।
काठमाडौँ हिँड्नुभयो? कहाँ कार्यरत हुनुहुन्छ, के छ? सरकारी वडाध्यक्ष हुनुहुन्छ?
म वार्ड अध्यक्ष।
सरकारी सवारी साधन लिएर हिँड्नुपर्छ, कहाँको वडाध्यक्ष हुनुहुन्छ?
म पाँचखाल नगरपालिका वार्ड अध्यक्ष।
हजुर
पाँचखाल नगरपालिका वार्ड नम्बर 4।
ए के कामले हिँड्नुभयो?
मेरो काठमाडौँ एउटा इमर्जेन्सी
यो अब बिदाको, सरकारी बिदाको बेलामा सरकारी सवारी साधनको प्रयोग गर्न को लागि पासहरूको व्यवस्था हुन्छ सर, हजुरलाई थाहा होला नि सर, पास बनाउनु भएको छ?
पास छैन सर।
छैन? अनि पास बेगर हिँड्न पाइन्छ त?
म इमर्जेन्सी परेर
यसरी प्रयोग गर्न पाइन्छ त? अवश्य हुनुहुँदो रहेछ, जनप्रतिनिधि हुनुहुँदो रहेछ।
पाउने
हजुरले अरूलाई सिकाउनु पर्नेमा आफै अवश्य हुनुहुँदो रहेछ। यो त अलि
होइन, पाउने चाहिँ होइन, तर मेरो इमर्जेन्सी
हजुर इमर्जेन्सी पऱ्यो अनि जाँदै हुनुहुन्छ। अनि के छ सर, अब यो त सरकारी साधनको जनताले तिरेको करबाट किनिएको जनताको करको दुरुपयोग भयो नि सर, होइन त? के भएन?
मेरो तपाईँको अलिकति काममा हेर्नु मिलिहाल्छ।
हेलमेट खोल्नु मिल्छ एकछिन? हजुर हुन्छ, गर्ने पनि भयो होला। यो त अनि सर यो जनताले तिरेको करको दुरुपयोग भयो नि होइन सर?
दुरुपयोग त होइन सर, म काममै हिँडेको होइन।
सरकारी काममै हिँड्नुभयो, ठिकै छ, त्यो त अब जानु होला होइन, गर्नु पनि पर्छ, जनताको प्रतिनिधि हुनु रहेछ। तर तपाईँले यो हिँड्दाखेरि पास बनाउनु पर्छ नि, सिडिओ साहबसँग पास बनाउनु भएको छ?
मेरो जिल्ला टाढा छ, म तपाईँको ठाकुरबारी पुग्न गाह्रो हुन्छ होइन। अहिले तुरुन्तै बर्खाको बाटोघाटोले गर्दा म अहिले विराटनगरमा तपाईँको बाइक राखेर म खाइपुग्नु गएको, म भोलि फर्किहालेको।
हजुर ठिकै छ, त्यो कुरा बुझ्यो। तपाईँ जानुपर्छ, दर्शन गर्नुपर्छ, परिवार भेट्नुपर्छ, अब बिरामीलाई भेट्न जाँदै हुनुहुन्छ कि सबै कुरा त्यो ठिक छ सर, सबै गर्नुपर्छ। तर यो त सही त भएन नि सर, होइन?
गलत सही त भएन सर। होइन, सरकारी तपाईँको हामीले गाडी लिएर बिदाको दिन गाडी लिएर हिँड्दा त्यस्तो सही त होइन, गलतै हो त्यो होइन।
गलत भयो है। हजुर अब
तर पनि मेरो इमर्जेन्सी भयो
हो, यो चाहिँ अब तपाईँले गलत स्वीकार्नुभयो, सबभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ म मान्छु कि हामी मान्छौँ कि हामी सबैजना, तर जनताको करको दुरुपयोग भएको पनि त हो नि त सर, होइन?
होइन, त्यत्रो दुरुपयोगै हुने गरी हिँडेको होइन सर। म चाहिँ तपाईँको अफिस
नभए अफिसको कामले हिँड्नुहुन्थ्यो भने त तपाईँले अनि सिडिओ साहबसँग, सिडिओसँग चाहिँ अनुमति लिएर, पास लिएर, सिफारिस लिएर के के हुन्छ लिएर हिँड्नुहुन्छ होला नि त, अफिसकै कामले हिँड्नुहुन्थ्यो भने त।
यस्तो नै भयो सर, यस्तो नै भयो सर। आज अफिस बन्द भइसकेको थियो,
यो सरकारी साधनलाई व्यक्तिगत रूपमा प्रयोग गर्न त पाइँदैन नि, होइन?
त्यो त
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, ल ठिकै छ, के छैन, ठिकै छ, अब जानुपर्छ, पुग्नुपर्छ, तपाईँ टाढो पुग्ने होला। यो सम्बन्धी चाहिँ अब के भन्नुहुन्छ, यहाँ हाम्रो ट्राफिकहरू हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ, अब के अनुसारले हुन्छ, उहाँले त्यतिकै छोडिदिनुहुन्छ या के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामीले सोध्ने मात्रै काम हो। हामीले सोद्धा तपाईँलाई दुःख भयो छैन है?
छैन सर।
हुन्छ, बाँकी अब यता हाम्रो ट्राफिकको हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू, अब बाँकी चाहिँ कुराकानी यता के गर्नुहुन्छ कसो हुन्छ तपाईँहरूले उहाँहरूको काम हो है। हुन्छ, हस्, धन्यवाद। यति बेला म जिरो पोइन्टदेखि मासतिर रहेको पेट्रोल पम्पनेर छु। किन छु भन्दाखेरि यति बेला चाहिँ सरकारी बिदा छ। आज दसैँको 2081 सालको दसैँको नवमीको दिन पर्छ। धेरैभन्दा धेरै चाहिँ सरकारी सवारी साधनहरूको दुरुपयोग भइरहेको छ। सरकारी सवारी साधनहरू चाहिँ व्यक्तिगत ढङ्गले व्यक्तिगत कामको लागि चाहिँ प्रयोग भइरहेको छ। त्यसैले गर्दाखेरि यो व्यक्तिगत कामले प्रयोग गरिएको छ भने त्यस्ताहरूलाई कारवाही हुनुपर्छ भनेर हामीहरू सरकारी सवारी साधनहरूको चेकिङको लागि हामीहरू प्रहरीको टोली, ट्राफिकको टोली र सशस्त्र प्रहरी हामीहरू सबैजना चाहिँ यहाँ बसेर मिलेर हामीहरू हेर्दैछौँ।
सर नमस्कार।
ए छोडिदिनु।
सर? सरकारी गाडी कुदाइरहनु भएको छ सर, यसरी पन्जिन पाइएन नि सर।
कति नम्बर?
हजुरको परिचय भन्नु।
म कर्मचारी हो।
कर्मचारी हो, आज छुट्टीको दिन कसरी सरकारी बाइक चलाएर हिँडिरहनु भएको छ?
अब मेरो घर मोरङ पऱ्यो, चौबिसे गाउँपालिका काम परेको, अनि आज फर्किँदै गरेको।
हजुरको परिचय दिनुहोस् न सर।
मेरो सुरेन्द्र राई हो।
कुन कार्यालयको गाडी हो यो?
यो चौबिसे
चौबिसेको कुन कार्यालय?
पालिका।
पालिकाको। तपाईँ कर्मचारी हुनुहुन्छ, आज छुट्टी हो, छुट्टीको दिन हो।
होइन,
सरकारी कर्मचारी भएर सरकारको यो तपाईँले जनताको करबाट किनेको पैसाको दुरुपयोग गरिरहनु भएको छ सर, मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले माने।
यसरी दुरुपयोग गर्न पाइयो
अब म कर्मचारी, आज घर जाने त पाइन्छ नि त,
सर? छुट्टीको दिन त पाइएन होला नि त कार्यालयको गाडी कुदाउनलाई। कुनै पर्मिसन छ? तपाईँलाई कुदाउनु परेमा पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर कुदाउन सक्नुहुन्छ। कुनै कागज छ तपाईँसँग?
त्यो थाहा भएन हौ मलाई त।
छैन तपाईँसँग?
छैन भने तपाईँको गल्ती हो नि त होइन?
हो,
यो त जनताले तिरेर खुन पसिना बगाएर तिरेको करको यो हो कि होइन? अलिक साइडमा साइडमा पर्छ यो हो कि भन्नु त, गल्ती हो नि त होइन? अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो सवारी साधन प्रयोग गरेर कहाँ कहाँ जाने, पर्सनल काममा जाने साथीहरूलाई के भन्न चाहनुहुन्छ? ल तपाईँको घर त जान पाइन्छ, तपाईँको छुट्टी हिजोबाट भए हो, छुट्टी भए पनि ठिकै छ, तपाईँ जानुहुन्छ ठिकै छ, जानुहुन्थ्यो, तर यो सरकारी सवारी साधन किन प्रयोग गर्नुभयो?
घर जान त पाइयो होला नि त हौ। अब मेरो काम थियो, म बसेँ।
तपाईँ घर नजानुहोस्, परिवारलाई नभेट्नुहोस्, आफन्तलाई नभेट्नुहोस् भनेको होइन। तपाईँ जानुहोस्, जहाँ जानुहोस् जान पाउनुहुन्छ, तर यो सरकारी सवारी साधनको त दुरुपयोग भयो नि त हामीले देख्दाखेरि, पब्लिकले हेर्दाखेरि, हो किन भन्नु न, हो किन भन्नु त, दुरुपयोग हो किन भन्नु न? कुन पदमा कार्यरत हुनुहुन्छ?
म कर्मचारी होइन,
के हुनुहुन्छ त,
म कर्मचारी होइन।
के हुनुहुन्छ त भन्नु न, भन्दाखेरि हुँदैन। नभए त यो सरकारी सवारी साधन प्रयोग गर्नु भएको छ, केही त हुनुपर्छ नि त। त्यतिकै त अब काका भतिजीलाई दिने कुरा त हुँदैन होला। हजुर बताइदिनु न। ए साहब, यहाँ हाम्रो ट्राफिकको हुनुहुन्छ, अब उहाँले चाहिँ अब यो सरकारी सवारी साधनको प्रयोग गरेर निजी काममा हिँड्नु भएको छ, आज सरकारी बिदा छ, के कारवाही हुन्छ उहाँलाई?
अब उहाँलाई त के लापरवाही गर्नुभयो, अब लापरवाही कारबाही हामी गरिदिन्छौँ।
हजुर, लापरवाही कारवाही हुन्छ?
हजुर, सरकारी के अरे बिदामा चलाउन पाएन, पाएन
हुन्छ, म पाउँदैन नि त होइन। सरकारी बिदामा यो सवारी साधन चलाउन पाउने तरिकाहरू चाहिँ के के छन् त?
के भन्नुभयो?
यो सरकारी बिदामा चाहिँ तपाईँको यो सरकारी सवारी साधनहरू प्रयोग गर्नको लागि त्यसको तरिकाहरू के के छन् त?
अब यो प्रयोग गर्नलाई त सिडिओ कार्यालयको सिफारिस चाहियो, त्यो के सिफारिस भइसकेपछि पाइयो, चाहियो।
हजुर, सिडिओ कार्यालयको सिफारिस चाहियो होइन, भनेपछि उहाँसँग छैन, उहाँलाई कारवाही हुन्छ होइन।
छैन भनेदेखि कारबाहीमा पऱ्यो
तपाईँलाई धेरै प्रश्न पनि गरिएन। यो चाहिँ हामीले चाहिँ के गर्न खोजेको भन्दाखेरि पब्लिक अवेरनेस पनि गर्न खोजेको। तपाईँ देखाउनु भयो। दर्शक महानुभावहरू, यहाँ हेर्नुभयो, उहाँ साँगुरी गढी गाउँपालिकाको घरि कर्मचारी हो भन्नुहुन्छ, घरि होइन भन्नुहुन्छ, खोइ के के भन्नुहुन्छ, त्यो उहाँको जिम्मा हो। तर हामीले देखेको त यो नम्बर देखो भाइ, नम्बर। तर यो चाहिँ सरकारी सवारी साधन हो। यो सरकारी सवारी साधन जथाभावी व्यक्तिगत रूपमा प्रयोग गर्दाखेरि हाम्रो राज्य कोषको घाटा हुन्छ, हामी पब्लिकहरूले तिरेको करको दुरुपयोग हुन्छ। यो पनि यो भनेको ठुलो भ्रष्टाचार हो। यसले यस्तो कुरालाई हामीहरूले सानोतिनो कुराको रूपमा लिनु हुँदैन दर्शक महानुभावहरू। यो ठुलो भ्रष्टाचार हो। भ्रष्टाचारका विभिन्न चाहिँ रूपहरू हुन्छन्, विभिन्न किसिमका बनोटहरू हुन्छन् भ्रष्टाचारका। र मैले देखेको मेरो विचारमा यो पनि एक खालको भ्रष्टाचार हो। यो कुरालाई चाहिँ अब सम्बन्धित निकायले के गर्छ, ट्राफिकले त कारवाही हुन्छ भनेर भन्नुभएको छ। कस्तो खालको कारवाही हुन्छ हामी हेर्छौँ, भिडियोमा देखाउँछौँ। यो भिडियो हेर्दै गर्नु होला कस्तो खालको कारवाही हुन्छ, उहाँलाई ट्राफिकले के भनेर पठाउनुहुन्छ, के भनेर छोड्नुहुन्छ, यहाँबाट यो भिडियोलाई हेरिराख्नु होला।
होइन। हजुर, उसको लाइसेन्स चाहिँ यहाँ छ है, राखिरहेको छु। अनि यो चाहिँ के लिनलाई सम्पर्क गर्न अफिसमा के पठाइदिने,
मतलब
अफिसमा आउनुपर्ने भयो।
कारबाही चाहिँ अफिसमा गर्ने हो।
ए अफिसमा आउनुहुन्छ उहाँ,
हजुर, अफिसमा आउनुहुन्छ अनि अहिले चाहिँ जानुहुन्छ। अनि यो चाहिँ के अरे उहाँको लाइसेन्स चाहिँ मैले राखिरहेको छु, अफिसमा बुझाइदिनु, हामी सम्पर्क गर्छ अफिसमा, अनि अफिसले कारबाही गर्नुहुन्छ।
उहाँलाई फाइन गरेर छोड्ने केही थियो कि थिएन?
होइन, फाइन गरेर छोड्न जुन गल्ती छ यसमा के अरे तपाईँ
अहिले फाइन किन गरिएन? उहाँको लाइसेन्स छैन? लाइसेन्स
लाइसेन्स छ, यसमा के अरे काट्न मिल्दैन, 24 घन्टा चिट काट्न मिल्दैन, त्यही भएर यो होल्ड गरिदिएको, अफिसमा बुझाइदिनु, त्यसपछि के अरे अफिसमा सम्पर्क अनि फाइन गर्नु
ल सर, हामी लाग्यौँ है।
हुन्छ, हस् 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 हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले अहिलेसम्म हामीले गरेको क्रियाकलापहरू हेर्नुभयो होला। हामीले त्यो गरेको क्रियाकलाप भनेको कुनै कसैलाई दुःख दिन, कसैलाई नराम्रो देखाउन, नराम्रो भन्नको लागि होइन। हामीले भनेको के हो त भन्दाखेरि हामीले तिरेको सरकारी हामीले तिरेको करबाट सरकारी सवारी साधनहरूको खरिद हुन्छ। त्यो खरिद भएको साधन सही तरिकाले प्रयोग होस् भन्न खातिर मात्रै हो। कसैलाई नराम्रो देखाउन, कसैलाई केही भन्न, कसैलाई चाहिँ कारवाही होस् भनेर त्यो नियत अवश्य पनि होइन। मैले भनेको चाहिँ हामीले बुझाएको कर सही ठाउँमा प्रयोग होस्, सरकारी कामकै लागि होस्, सरकारले प्रयोग गर्न सकोस्, हामीले बुझाएको करको दुरुपयोग नहोस् भन्न खातिर मात्र यो भिडियो हामीले तयार पारेका हौँ। यसको लागि हामीले नेपाल प्रहरी, ट्राफिक प्रहरी र सशस्त्र प्रहरीसँग सहयोग लिएका थियौँ। धन्यवाद दिन चाहन्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक टिमलाई नै, यो तिनैवटा टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचाका साथ यो आजको श्रृङ्खला, आजको यो हाम्रो भिडियोलाई यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त, नमस्कार।